फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रीति। आज हामी सदाझैँ विशेष गरी कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतका विषयमा चाहिँ हामी कुरा गर्नेछौँ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हेटौंडा उपमहानगरपालिकाको मेयर मिना लामा आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। म हेटौंडा उपमहानगरपालिकाको मेयर मिना लामाज्यूलाई यो कार्यक्रम फ्रन्टलाइन सोमा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद दिन चाहन्छु।
हजुर मेयर साहब, हुन त हेटौंडा काठमाडौँ खासै टाढा त छैन, तैपनि यसो हेर्दा हुन त 3 नम्बरको चाहिँ प्रदेश राजधानीभित्रै चाहिँ हजुरको चाहिँ भनौँ न ऊ पनि पर्छ। यसो गर्दै गर्दा काठमाडौँ मेयर साहब आउँदै गर्दाखेरि चाहिँ के अब यो त सङ्घीय राजधानी पनि भयो, केही आफ्नो मिसनहरू अथवा केही लिएर आउनुभएको थियो कि कसरी, त्यो विषयमा अलिकति हाम्रो आम दर्शकलाई बताइदिनु।
अहिले चाहिँ खासै गरी बजेटको समय पनि छ, अब आर्थिक वर्ष सुरु भयो, त्यसपछि यो मन्त्रालयहरूमा आफ्ना समस्याहरू राख्न र जुन चाहिँ ठुलो प्रोजेक्टहरू चलिरहेछ त्यसलाई चाहिँ निरन्तरताका लागि चाहिँ मन्त्रालयहरूमा आफ्नो कुरा राख्न आएको हजुर।
ए हजुर, मेयर साहबले जुन ठुलो प्रोजेक्ट भन्नुभयो, ठुलो प्रोजेक्ट हेटौँडामा कुन कुन चलिरहेछ, के छ?
अब अहिले चाहिँ बाटो हाम्रो चाहिँ अहिले रिङ रोड बनाइरहेका छौँ, अर्को चाहिँ कनेक्टिभिटी रोड भनेर बनाइरहेका छौँ, त्यो चाहिँ हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत छ।
हजुर
र जुन चाहिँ बजेटमा बनिरहेको बाटो अहिले जुन चाहिँ डिपिआर गरे अनुसार चाहिँ त्यो बजेटले पुगेको छैन, त्यसको लागि चाहिँ फेरि त्यसको लागि थप बजेटको लागि पत्रचार गरेका छौँ त्यसको फलोको लागि। र अर्को चाहिँ विभिन्न हाम्रो चाहिँ ठुला पूर्वाधारहरू बनाउने कुरामा चाहिँ यो करा कोरिडोर, यो रापती करिडोर हाम्रो चाहिँ निर्माण गर्नको लागि हामीले डिपिआर बनाएका छौँ र त्यसको लागि बजेट विनियोजनका लागि त्यसै गरी 10 नम्बर र 9 नम्बरमा जोड्ने जुन कुखुरेनी चाहिँ खोला छेउमा छ त्यो पुलको, ठुलो पुलको चाहिँ डिपिआर बनेको छ, त्यसको पुलको लागि र विभिन्न अब यो कृषिहरूमा यो अनुदानहरू या विभिन्न कृषिहरूको कार्यक्रमहरू कस्तो छ, अब कस्तो बनिरहेछ भन्ने कुराहरू पहिलाको हाम्रो अनुभव पनि र त्यसपछि नयाँ प्रोजेक्टहरू बनेको प्रोजेक्टहरूमा के कस्तो बनिरहेछ, अब हामीले पनि यसरी केही सल्लाह सुझाव दिन सक्छ भने चाहिँ भेटौँ, मन्त्रालयमा कुरा राखौँ भन्ने कुराले आएको।
हजुर, जस्तो मेयर साहब, जस्तो अब भनौँ न हामी अब कार्यकालको अवधिको कुरो गर्दाखेरि झन्डै झन्डै भनौँ 2.5 बढी अथवा 3 वर्षकै हाराहारी छौँ। यसो गर्दाखेरि अर्धवार्षिक समीक्षाभन्दा अलिकति माथि गइसकेको अवस्था छ समयक्रमले। मेयर साहबलाई जुन अब हेटौंडा उपमहानगरपालिकाको चाहिँ यसरी मेयर साहब भएर काम गरिरहँदा यहाँलाई भएको अलिकति अनुभूति चाहिँ हाम्रो आम भनौँ न हेटौँडावासी अथवा देशवासीलाई पनि सुनाइदिनुहोस् न, किनभने अब यो हेटौँडा आफैमा चाहिँ विशेष ठाउँ पनि भएको हुनाले।
अब यो अनुभूति भन्दा पनि हेटौँडा चाहिँ आफै यो सफा, स्वस्थ र उत्पादनशील हेटौँडा भनेर हामी लाग्यौँ र यो आफैमा पनि ग्रिनरी चाहिँ हेटौँडा हो र सफा सहरमा पनि गनिएको हेटौँडा हो र त्यो जुन एउटा चाम छ र यो औद्योगिक नगर हेटौँडा पनि हो, त्यो हाम्रो चामलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा हो, त्यसलाई हामी लागिरहेका छौँ। र विशेष गरी हामीले हेटौँडाको चाहिँ नागरिकसँगैको कुरा हेर्दाखेरि हामी हेटौँडावासीहरू जुनसुकै समस्यामा होस्, जुनसुकै विभिन्न कुराहरूमा होस्, आखिर हेटौँडाको विकासको लागि एकजुट भएर हामी काम गर्छौँ, त्यो मैले अनुभूति पाएको छु। र उहाँहरूले राम्रो कामहरूलाई प्रोत्साहन गर्नुहुन्छ, छुटेका कामहरूलाई चाहिँ छुट्यो, अब यो चाहिँ गर्न पर्ने कामहरू छुट्यो भन्नुहुन्छ। त्यो भएको भएर हामी हेटौँडावासीहरू र अझ मेरो हेर्ने हो भने हाम्रो चाहिँ नगर कार्यपालिकाको टिम एकदमै उपमेयर साहबदेखि वडा अध्यक्षज्यूहरूदेखि वडा सदस्यज्यूहरू सबै हामी एकजुट भएर बिना विवादित भएर हामी काम गरिरहेछौँ त्यो हिसाबले पनि आज 3 वर्ष भइरहँदाखेरि पनि हेटौँडाको कुरा गर्ने हो भने जसरी हामी सफा र स्वस्थ भन्छौँ हेटौँडालाई, त्यसरी चाहिँ मन भएका व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ म सबैजनालाई भन्न चाहन्छु। हस्।
हजुर मेयर साहब, हामीले अब केही भनौँ न स्पेसिफिक जस्तो यो कार्यक्रममा चाहिँ हामी समग्र रूपमा देशभरिकै पालिका अध्यक्ष अथवा मेयर साहबहरूसँग कुरा गर्दाखेरि कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रको कुरो गर्दै गर्दाखेरि हामीले प्रथम जस्तो अब कृषि, अब यसै पनि यो देश कृषि प्रधान देश पनि भनिएको छ, अब हेटौँडा आफैमा समथर ठाउँ पनि छ। कृषिको क्षेत्रमा हामीले जस्तो यो 3 वर्षमा मेयर साहबले चाहिँ आफूले गरेको चाहिँ जुन कार्यहरूको बारेमा चाहिँ के कस्ता कार्यहरू चाहिँ हामीले कृषि क्षेत्रमा बढाउन सफल भयौँ अथवा अगाडि बढ्यौँ मेयर साहब?
अब हामी मेनै लागेको कृषि छौँ। कृषिभन्दा पनि अब हाम्रो यो हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी भएको हिसाबले नयाँ सहरको रूपमा डेभलप भइरहेको छ। अब डेभलप सहरको रूपमा डेभलप भइसकेपछि अब जग्गा जमिनकै प्रयोग गर्ने हो, त्यहाँ सरकारी भवनहरू बन्ने कुराहरू, अब प्रदेश सिङ्गो प्रदेशका विभिन्न चाहिँ कार्यालयहरू, प्रदेश मन्त्रालयहरू बनाउने कुराहरू छ। त्यो भएको भएर हामीले जग्गा वर्गीकरण अनुसार कहाँ मन्त्रालयहरू बनाउने, कहाँनिर सरकारी कार्यालयहरू बनाउने, कहाँ चाहिँ खेती गर्ने, कहाँनिर चाहिँ बस्ती बसाल्ने भन्ने कुराहरू हामीले त्यो एउटा चाहिँ रणनीतिक रूपमा हामी गएको छौँ। हामीले आवधिक योजना बनाएर अगाडि बढाएका छौँ। अब बाँकी रहेको जग्गाहरूमा, कृषियोग्य जग्गाहरूमा के गर्ने त? अब हामी एउटा चाहिँ धान पनि मकानपुरे धानभन्दा राम्रो यो हाम्रो पहिलादेखिकै चलिआएको हो र यो धान पकेट क्षेत्र हामीले चाहिँ छ हाम्रो त्यो, त्यसलाई चाहिँ प्रबन्धन गर्ने कुरामा हामी लागेको छौँ। अर्को चाहिँ छ फेरि यता मकै पकेट क्षेत्र भनेर हामी मकै पकेट क्षेत्र हामीले बनाएका छौँ। त्यसै गरी अब अर्को चाहिँ हामीले आलु पकेट क्षेत्र बनाएका छौँ। र अर्को कुरा दुधजन्य चाहिँ वस्तुहरू जस्तै दुध चाहिँ हेटौँडाले अहिले अन्तर्जिल्लामा पनि हामीले चाहिँ पठाउने गरेका छौँ। किनभने हामीलाई हेटौँडाबाट चाहिँ उत्पादित दुधहरू अरू जिल्लाहरूमा पनि बेचबिखन गर्ने, निर्यात गर्ने चाहिँ सुरु भएको छ। र अर्को कुरा चाहिँ हामीले फेरि विशेष गरी नगरपालिकाले चाहिँ के पनि जोड दियो भने अब जग्गा जमिनहरू सहरीकरण भइरहँदाखेरि अब घरहरू बन्ने त्यो स्वाभाविकै हो, त्यसलाई हामीले ल्यान्ड पुलिङ अनुसार जानुपर्छ भनेर प्रदेश सरकारसँग हामीले त्यो पनि डिजाइन गरिरहेछौँ। र विशेष गरी अब चाहिँ बाँकी रहेका जग्गाहरूमा चाहिँ हामीले चाहिँ नगदे बालीको हामी सुरु गऱ्यौँ। जस्तै गरेर हामीले त्यसलाई चाहिँ नगदे बालीमा पनि उद्यमसँग जोडेर जानुपर्छ भनेर हामीले योजना बनायौँ, जसमा चाहिँ 14वटा हामीले उद्योग गऱ्यौँ। त्यसलाई सानसाना उद्योगहरूबाट चाहिँ लैजाने भन्ने हिसाबले हामी गऱ्यौँ। गइसकेपछि अहिले हामीले कृषिमा जस्तै मैले अघि पनि भने आलु पकेट क्षेत्र हामी निर्माण गऱ्यौँ, त्यसै गरी अहिले मकै पकेट क्षेत्र हामी निर्माण गऱ्यौँ, त्यसै गरी अहिले हामीले कोदो पकेट क्षेत्र निर्माण गरेका छौँ र कोदो अब हामीले त्यहाँ लगाउँछौँ। त्यसको कोदोको ब्रान्डिङ गर्ने, कोदोलाई चाहिँ उत्पादन गर्ने, ब्रान्डिङ गर्ने र त्यसबाट बनेको परिकारहरूलाई चाहिँ व्यवस्थापन गर्ने, निर्यात गर्ने भनेर हामी योजना गरेर प्रदेश सरकारसँग समन्वयमा हामीले अगाडि बढेका छौँ। त्यसै गरी अहिले चाहिँ नगदे बालीमा चाहिँ हामीले के गरेको छौँ भने मेवा खेती, अहिले म मेवा पकेट क्षेत्रमा चाहिँ भन्ने घोषणा गरेका छौँ। त्यो पनि प्रदेश सरकारसँग हामीले साझेदारीमा अहिले ठुलो सङ्ख्याले कृषि सहकारीसँग आबद्ध हुनुभएको चाहिँ किसानहरूले अहिले चाहिँ जुन चाहिँ पदमपोखरी एरियामा चाहिँ मेवा खेती सुरु गर्नुभएको छ। अब अहिले त्यो सुरु भयो। त्यसपछि आएर अनि अहिले हामी हेटौँडामा ड्रागन फ्रुट चाहिँ उत्पादन गर्न सकेका छौँ र ड्रागन फ्रुट चाहिँ नगरभरि अब आफ्नो पर्सनल रूपमा पनि गरिरहनु भएको छ। नगरले पनि त्यसलाई चाहिँ अनुदान दिने, उहाँहरूलाई सिँचाइको व्यवस्था गर्ने, उहाँहरूलाई बाटो लैजाने, कृषि बाटोहरू बनाउने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। र त्यसरी 14वटा कुरामा चाहिँ सँगसँगै हामीले साग उत्पादन सुरु गऱ्यौँ र साग उत्पादन भइसकेपछि त्यसको सिजनल हो, अब त्यसलाई चाहिँ हामीले गुन्द्रुकमा परिणत गऱ्यौँ। अहिले हामीले गुन्द्रुक ब्रान्डिङ गरेर चाहिँ उद्योगमा हामी सुरु गरेका छौँ र त्यो ब्रान्डिङ अनुसार हामीले अहिले राम्रो गुन्द्रुक चाहिँ सुरु भएको छ र अहिले साग रोप्ने र त्यसलाई अगाडि बढाउने काम भएको छ। र देश जस्तो विदेशमा पनि हाम्रो गुन्द्रुक हेटौँडाबाट जान थालेको छ। माग बमोजिममा हामी दिन सकेका छैन। त्यसरी अब अहिले चाहिँ फेरि पशुसँग पनि हामीले पाडी प्रवर्धन कार्यक्रमहरू गऱ्यौँ होइन। एक चाहिँ गोठ एउटा पाडी चाहिँ अनिवार्य पाल्ने भनेर चाहिँ अहिले हामीले आफै नगरपालिकाको चाहिँ कार्यविधि अनुसार अनुदानमा चाहिँ पाडीहरू वितरण गरेर त्यहाँहरू पनि जोडिरहेछौँ। अनि हामीले अर्को हल गोरु चाहिँ हल गोरु चाहिँ हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। जसले चाहिँ एक हल गोरु पाल्छ त्यसलाई चाहिँ अनुदान दिने, किनभने गाईबस्तु नहुँदाखेरि चाहिँ मल आखिर त फेरि गाईबस्तुले त मल पनि हामीलाई दिन्छ नि, त्यो भएर हामीले अलिकति अर्ग्यानिक बनाएर लैजानुको लागि गाईबस्तु पाल्नलाई पनि हामीले प्रवर्धन गरिरहेछौँ। त्यो भएर चाहिँ छोरीहरूलाई पनि पेवाको रूपमा चाहिँ गाईसँग जोडेर, एकल महिलाहरूलाई गाईसँग जोडेर कार्यक्रमहरू बनाएर कृषिसँग चाहिँ हामीले विभिन्न कार्यहरू चाहिँ गरेका छौँ। जस्तो अहिले बेसार, अहिले प्याज, लसुन हेर्दाखेरि सानो सानो कुरा आउँछ, तर बेसार हेर्नु ओरिजिनल खानु पाएको छैन। त्यो भएर हामीले बेसार प्रवर्धन लागेको छौँ। अहिले ब्रान्डिङ गरेर बेसार सुरु भएको छ। लसुन प्याजको हामीले सुरु गरेका छौँ। अहिले चाहिँ खालि अब हामीले अलिकता त्यो ल्यान्डहरूलाई चाहिँ जसले चाहिँ एउटा चाहिँ भाडामा लिएर चाहिँ उहाँहरूले चाहिँ किसान कृषि गर्नुहुन्छ, उहाँहरूका लागि चाहिँ हामीले ल्यान्डलाई पनि चाहिँ व्यवस्थापन गर्ने कुराहरू गरिरहेछौँ। अब यो कृषि बिमा, यो बिमाहरूको गरेर जोड्ने कामहरू गरिरहेछौँ। अनि न्यून भएका किसानहरूलाई चाहिँ स्वास्थ्य बिमामा जोडेर जाने कामहरू गरिरहेछौँ। कृषि किसानहरूलाई यो आधुनिक खेती गर्ने कुराहरू, अनि प्रवर्धनसँग जोड्ने कुराहरू, उनीहरूलाई प्रविधिसँग जोड्ने कुराहरू, त्यति मात्रै नभएर हामीले कृषि एम्बुलेन्स पनि व्यवस्था गरेका छौँ। अहिले त्यो चाहिँ एउटा चिस्यानसहितको कृषि एम्बुलेन्स। त्यति मात्रै नभएर अझ त्यसलाई त्यो त्यहाँबाट चाहिँ उत्पादित चाहिँ फलफुल तरकारीहरू व्यवस्थापन गर्नको लागि अहिले ठुलो हाम्रो प्रदेश स्तरीय कृषि थोक बजार बनेको छ। त्यो चाहिँ नगरपालिका र प्रदेश सरकारको लगभग 42 करोडको एउटा आधुनिक चाहिँ हामीले कृषि थोक बजार निर्माण भएको छ। अब प्रदेश सरकारले हस्तान्तरण गर्दैछ। त्यो हेर्ने हो भने किसानहरूसँग हामीले जोडेर धेरै कामहरू उत्पादनसँगदेखि लिएर व्यवस्थापनदेखि लिएर मार्केटिङसम्म गर्ने कामहरू चाहिँ हामी आफैले पनि गरेका छौँ र प्रदेश सरकारसँग समन्वय गरेर सङ्घीय सरकारसँग समन्वय गरेर हामी काम गरिरहेछौँ।
जस्तो कृषि एम्बुलेन्सको चाहिँ त्यसको उपयोगिता र त्यसले जनतालाई पार्ने अलिकति सर्टमा भनिदिनु मेयर साहब, जस्तो के हुने छ?
अब त्यो चाहिँ कृषिमा चाहिँ त्यो एम्बुलेन्समा चाहिँ चिसानसहितको एम्बुलेन्स हो। अब त्यो चाहिँ हामीले नगरपालिकाले सञ्चालन गर्नुभन्दा पनि कृषि सहकारीलाई एउटा प्रतिस्पर्धा गरायौँ र प्रतिस्पर्धा गराउँदाखेरि कृषि सहकारीलाई परेको छ।
हजुर,
त्यो कृषि सहकारीले चाहिँ आफै किसानले आफै सञ्चालन गर्नुभएको छ। केही रकम नगरपालिकालाई पनि उहाँहरूले वार्षिक रूपमा दिनुहुन्छ र त्यसमा चाहिँ चिसानसहित भएको भएर अब त्यो ड्रागन फ्रुटहरू भयो, मेवाहरू भयो, अब यस्ता एकदम संवेदनशीलहरू चाहिँ जुन चाहिँ फलफुलहरू चाहिँ तरकारीहरू चाहिँ टिपेर एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि ओइलिसक्छ, कुहिसक्छ, गनाइसक्छ। तर त्यो चिसानसहितको एम्बुलेन्स चाहिँ के हो त, किसानहरूले आफूले उत्पादन गरेका चिजहरू चाहिँ वस्तु चाहिँ फ्रेस चाहिँ अब चिस्यानमा ल्याउँछ भने मार्केटमा बेच्छ भने उसले रेडी मार्केटमा बेच्नु पनि पाउनुभयो, आफ्नो आफ्नो चाहिँ क्लस्टरमा राखेर बेच्नुहुन्छ।
फ्रेस है। ए
अनि होइन भने उहाँले फेरि हाम्रो कृषि थोक बजारमा चाहिँ ठुलो चिस्यान छ, अनि त्यहाँनिर उहाँहरूले चाहिँ यो डम्पिङ गरेर राख्नुहुन्छ र चाहिँदा चाहिँ उहाँहरूले लानुहुन्छ, केही रकम तिरेर उहाँहरूले लानुहुन्छ। त्यो अनुसार चाहिँ गरिरहेछौँ हामीले।
भनेपछि मेयर साहब, अब हामीले कृषिपछि जस्तो पर्यटनको सन्दर्भमा चाहिँ हेटौंडा उपमहानगरपालिकाको अलिकति कार्यहरू ब्रिफ गरिदिनु के छ खै?
अब हामीले पर्यटन भनेर अब हेटौंडा त हामी एउटा औद्योगिक क्षेत्र भएको हिसाबले पनि पहिला औद्योगिक क्षेत्र हेर्नका लागि थुप्रो पर्यटनहरू चाहिँ विद्यार्थीहरू होइन चाहिँ देश विदेशका व्यक्तिहरू हेर्न आउनुहुन्थ्यो, त्यसको बुझ्न आउनुहुन्थ्यो। अब अहिले अलिकता त्यसलाई चाहिँ धेरै ठाउँमा चाहिँ उद्योगहरू भएको भएर, पर्सनल उद्योग भएको भएर अलिकता त्योभन्दा त्यहाँ आउने त छँदैछ, त्यहाँ अध्ययन गर्ने आउँदैछ छँदैछ। र त्यसपछि चाहिँ हामीले चाहिँ हामी आइसकेपछि चाहिँ के गर्यौँ भन्दाखेरि एउटा चाहिँ रुट हामीले के गर्यौँ, यो मकवानपुरको हाम्रो पालिका, अब यो थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका अनि हामी हेटौंडा र गढी जोडेर चाहिँ सिधै हेटौंडा उपमहानगरपालिका, त्यसपछि हामी यता कलकत्तासम्म जोड्ने एउटा हामी रुट बनाएको छौँ, त्यो अन्तर्राष्ट्रियसम्म जोड्छ। किनभने हामी त बोर्डरको छेउमा पनि हो र हाम्रो पर्यटक चाहिँ प्रायः जस्तो शुक्रबार त धेरै हेटौंडा चाहिँ भारतबाट पनि पर्यटनहरू आउनुहुन्छ। त्यो भएको भएर हामीले त्यहाँ हेटौंडा आएको पर्यटनलाई चाहिँ इन्द्र सरोवरमा चाहिँ जाने, एक रात बस्ने र त्यसपछि आएर काठमाडौँको पशुपति जाने, त्यहाँ एक रात थाहामा बस्ने हिसाबले चाहिँ एउटा रुट बनाएको छौँ।
त्यो रुट अनुसार चाहिँ अनि हाम्रो गढी छ, त्यसलाई चाहिँ अरू गाउँपालिकासँग जोडेर भनेर एउटा सर्किट स्टाइलले चाहिँ हामीले अलिकति ठुलो एउटा कन्सेप्ट हामीले बनाएको छौँ, त्यसमा हामी काम गरिरहेछौँ।
सर्किट स्टाइलले भनौँ न।
अब हामी पत्रचार पनि गरिरहेछौँ। त्यो एउटा हामी अब यो वर्ष हामीले तयारी पनि गर्दैछौँ, पर्यटन वर्ष भनेर हामी एउटा छलफल पनि गरिरहेछौँ। त्यो भएको भएर एउटा रुट छ। तर हाम्रो आन्तरिक पर्यटन भन्ने बित्तिकै चाहिँ हामीसँग आफ्नै अब शहीद स्मारक हाम्रो छ, त्यो मात्रै नभएर अब दक्षिण एसियाकै पहिलो सुरुङ मार्गमा छौँ हामी। टोनी हेगनले चाहिँ जुन चाहिँ स्केच गर्नुभयो त्यसको चाहिँ सुरुङ अहिले चाहिँ यो हेटौँडा कन्सेप्ट चाहिँ बनाउनु भएको र त्यो सुरुङसँग जोडेको इतिहाससँग अहिले सुरुङ हाम्रो चाहिँ ओपन भएको छ, त्यो कुराहरू छ। अनि त्यसै नै हाम्रो अब हाम्रो फरेस्ट्री छ, त्यो फरेस्ट्रीमा चाहिँ म्युजियमहरू छ, त्यो हिसाबले पनि अगाडि बढाएका छौँ। र अर्को नयाँ कुराहरूमा चाहिँ प्रत्येक वडामा चाहिँ साना पार्कदेखि ठुलो पार्क निर्माण गर्नेदेखि लिएर ऐतिहासिक जस्तो अब भुटन देवी हाम्रो चाहिँ हेटौँडै नै नामकरण भएकोदेखि लिएर त्रिवेणी धाम हाम्रो आफ्नो चाहिँ अरू पनि कहीँ नभएको हाम्रो चाहिँ एउटा चाहिँ मूर्तिको पार्क ढुङ्गाले चाहिँ खोदेर बनाउनु भएको पार्कहरू, यस्ता थुप्रो पार्कहरू हामीले निर्माण गरेका छौँ, त्यसलाई प्रवर्धन गरेका छौँ। र अझ पनि हामीले यसलाई पर्यटनको लागि अझ पनि व्यापक रूपमा लैजानको लागि जुन चाहिँ हाम्रो हेटौँडाको स्वस्थ पानी हो, त्यो पानीलाई चाहिँ उपयोग गर्नका लागि हामी अहिले चाहिँ रापेती करिडोर भनेर चाहिँ हामीले त्यसलाई निर्माण गर्न सुरु गरेका छौँ र अहिले त्यो ब्युटिफिकेसन गरिरहेका छौँ। त्यो भएको भएर एउटा पर्यटनको हिसाबले पनि सफा पनि राख्नुपर्छ भनेर हामीले सफा हेटौँडाको अभियानै चलाएर हेटौँडाको खोला, हेटौँडाको बस्ती, हेटौँडाका चाहिँ कार्यालयहरू, हेटौँडाका चाहिँ विभिन्न क्षेत्रहरू, सार्वजनिक स्थलहरूमा कलरिङ गर्ने र सफा राख्ने अभियान हामीले सञ्चालन गरेका छौँ। त्यो चाहिँ मेन के हो भन्दा त हामी कस्तो छौँ है हेटौँडा भन्ने देखाउने हिसाबले पर्यटनलाई पनि हेटौँडा, पर्यटकलाई पनि हेटौँडा राख्ने हिसाबले चाहिँ हामी अहिले अगाडि बढिरहेछौँ।
हजुर। मेयर साहब, अब हामीले जस्तो शिक्षाको विषयको अलिकति यो 3 वर्षलाई हेर्दाखेरि शिक्षामा के के हामीले चाहिँ कार्यहरू अगाडि बढाएका थियौँ र त्यसको के कस्तो इम्प्याक्ट अथवा कस्तो छ मेयर साहब?
अब हाम्रो अहिले तराईसँग जोडेको हिसाबले पनि हेटौँडा शैक्षिक हबको रूपमा राम्रै विकास भएको छ। हामी कहाँ अरू जिल्लाका पनि भाइ बहिनीहरू अध्ययन गर्ने उनको लागि चाहिँ थुप्रो भेट्न सकिन्छ, धेरै बराबरीका हाराहारीमा अध्ययन गर्नुपर्छ, किनभने त्यहाँ हाम्रो शिक्षा राम्रो छ, क्वालिटी छ भन्ने कुरा हो। अब यसलाई अझै गुणस्तर बनाउने र यसलाई चाहिँ व्यापक रूपमा लैजाने र अझ पनि यो शिक्षामा शैक्षिक स्तर गुणस्तर बनाएर लानुपर्छ भनेर हामीले 5 वर्षे शिक्षा नीति हामीले बनायौँ, शिक्षा ऐन बनाएको छौँ, शिक्षा नीति बनाएको छौँ, त्यो अनुसार हामीले काम गरिरहेछौँ। त्यो अनुसार काम गर्दा चाहिँ के भयो भन्दा अब पहिला टोल टोलमा स्कुल हुन्थ्यो, किनभने बाटो थिएन, बिजुली थिएन, पानी थिएन, जहाँ सब चाहिँ बालबालिका हुन्छ, जहाँ बस्ती हुन्छ त्यहाँ विद्यालय बनाएको थियो। तर आज घर घरमा बाटो पुगेको छ, घर घरमा पानी पुगेको छ, घर घरमा बिजुली पुगेको छ। अनि चाहिँ अब पहिलाको जस्तो अब हाम्रो पालामा जस्तो 5-7वटा बच्चा पनि छैन, अब एउटा कसैले दुईवटा पाउँछ, धेरै भयो भने तिनवटा, नभए दुईवटा छ। त्यो हिसाबले पनि विद्यार्थीहरूको सङ्ख्या पनि चाहिँ कम हुने। अब अहिले फेरि प्राइभेटमा सबैजनाले चाहिँ अब सबैको इच्छा हो, अब अहिले प्राइभेटले चाहिँ एकदम विश्वास चाहिँ दिलाएर प्राइभेटमा पढायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा मानसिकता छ। त्यो हिसाबले पनि सामुदायिक विद्यालयहरूमा चाहिँ लाई गुणस्तर बनाउनको लागि र स्ट्यान्डर्ड गर्नको लागि हामीलाई चुनौती थियो। त्यो हिसाबले हामीले मर्जिङ गऱ्यौँ र अनि हामीले एउटा के प्याकेज ल्यायौँ भन्दाखेरि मर्ज गर्ने विद्यालयसँग यातायात, किनभने अब त हामीले बाटो बनायौँ नि त, त्यो भएर बाटो बनाइसकेपछि सानो सानो चाहिँ टोलबाट चाहिँ सानो सानो विद्यालयहरू मर्ज गरेर बिग चाहिँ ठुलो स्कुल बनाउने चाहिँ अब त्यसलाई अवधारणा अनुसार हामी गयौँ र अहिले 6-7वटा स्कुल मर्ज भएको छ अनि ठुलो स्कुलमा छ। अनि त्यहाँ चाहिँ सबै कुराहरू गुणस्तर खानेपानीदेखि लिएर युरोगार्डसहितको खानेपानी चाहिँ अहिलेको चाहिँ हामीले सोचेको जस्तो परिकल्पना गरेको शौचालय, त्यसपछि आएर त्यहाँनिर चाहिँ अब छोरीहरूको लागि त्यस्तै व्यवस्था गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यही अनुसार विद्यालयसँग यातायात जोड्यौँ। र अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि बिगहरूलाई पनि ठुलो स्कुलहरूलाई पनि जोडेर हामीले लगानी गर्दाखेरि एउटै ठाउँमा धेरै लगानी गऱ्यो भने अहिले प्रविधि युगमा धेरै कुराहरू गर्न सकिने रहेछ। त्यो भएको भएर हामीले बिग स्कुललाई पनि मर्ज गरेर मेगा स्कुलको कन्सेप्टमा हामीले ल्याएको छौँ। ठुलो ठुलो 10,000 विद्यार्थी चाहिँ एउटै स्कुलमा पढाउने र त्यहाँ चाहिँ त्यो विद्यालयमा चाहिँ अनि सबै अब अहिलेको प्रविधियुक्त चाहिँ विद्यालय बनाउने भनेर हामी रणनीतिको साथ प्लानिङको साथ चाहिँ अगाडि बढेको छौँ र त्यो एउटा चाहिँ टिम बनेको छ, त्यसले टिमले काम गरिरहेछ। हामी त्यो चाँडै सुरु गर्दैछौँ। र अर्को कुरा अब शैक्षिकको रूपमा चाहिँ हामी मलाई लाग्छ यतिखेर यति भर्ना गर्नको लागि सामुदायिक विद्यालय हाम्रो चाहिँ राम्रो ठुलो विद्यालयहरूमा भर्ना गरिदिनु पर्यो भनेर चाहिँ सोर्स फोर्स लाउने, झगडा पर्ने, रिसाउने चाहिँ थुप्रो हुन थालेको छ। किनभने यहाँ चाहिँ राम्रो शिक्षा चाहिँ छ भन्ने कुरा हो, आफ्नो स्थानीयबाट पनि बाहिरबाट पनि त्यो छ। त्यो भएको भएर अझ हामीसँग अरू भएको स्कुलहरूलाई चाहिँ अझ राम्रो गराएर मर्ज गरेर त्यसको ब्रान्डिङ गर्ने, जुन स्कुल चलेको छ त्यसलाई ब्रान्ड बनाएर लैजाने हामीले अगाडि बढेका छौँ। र अब त्यति मात्रै नभएर नगरपालिकाले हामीले अहिले बिएलएलबी सुरु गऱ्यौँ, ब्याचलर लेभलको पनि, किनभने अब हामी राजधानी पनि हो। अब ल पढ्नको लागि काठमाडौँ धाउनुपर्ने कि भने वीरगन्ज जानुपर्ने, अनि मेन ठाउँमा छ होइन, अब कि विराटनगर जानुपर्ने, यस अवस्थाबाट चाहिँ हामीले अलिकति त्यो एनालाइसिस गऱ्यौँ। अहिले नगरपालिकाले नै बिएलएलबी सुरु गरेका छौँ, यो वर्षदेखि सुरु भएको छ। त्यस्तै गरी अब अनि हामीले एजी अब हामी अर्को आर्थिक वर्ष सुरु गर्छौँ, हामीले चाहिँ समिति लिइसकेका छौँ।
अनि बिएससी एग्रिकल्चर पनि होइन?
बिएससी एग्रिकल्चर पनि गर्दैछौँ, बिएससी एग्रिकल्चर।
ए हजुर,
त्यसपछि हामीले बीको लागि पनि आइटीको लागि पनि हामी प्रोसेसहरू गरिरहेको छौँ।
भने टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसनलाई मेयर साहबहरूले अलिकति
एकदमै एकदमै अब तल चाहिँ स्कुल लेभलको पनि चाहिँ हामीले त्यसलाई गुणस्तर बनाएर लैजाने र अझ हाम्रो शैक्षिक हब हाम्रो विश्वास चाहिँ कायम गरेर आउँदा ब्याचलर पनि हुन्छ। किनभने अब स्वास्थ्य हाम्रो विज्ञान प्रतिष्ठानले चाहिँ हाम्रो एमबिबिएस गर्ने, एमडी बढाउनेहरू सुरु गरिसकेको छ भन्दाखेरि नगरपालिकाले किन त्यो सुरु नगर्ने अहिले भन्दाखेरि शिक्षामा हामीले एउटा विद्यालयहरूको अब हामीले अहिले शिक्षकहरू चाहिँ शिक्षक ब्याङ्कै बनाएका छौँ, खाली भयो भने त्यो स्कुलै पछि चाहिँ हामी टिचरहरू चाहिँ भ्याकेन्सी खोल्दैनौँ, एक वर्षमा ब्याङ्कमा लिन्छौँ, त्यो ब्याङ्कबाट पठाउँछौँ, फेरि अर्को वर्ष लिन्छौँ। त्यो भएको भएर उहाँहरूलाई दिने सेवा सुविधा तपाईँले अहिले पनि उठिरहेको कुरा जुन चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ इसिडीको टिचरलाई कर्मचारीलाई भनेर चाहिँ भन्नुभयो, त्यो त हामीले दिइसकेका छौँ, व्यवस्था भइसकेका छौँ, गरिसकेका छौँ।
व्यवस्था भइसक्यो।
त्यो चाहिँ पर्याप्त होइन, तर हामीसँग क्षमता जति छ त्यसरी छ। उहाँहरू अनि प्रज्यूहरूलाई चाहिँ प्रोत्साहन भत्ता स्वरूप पनि दिएका छौँ।
हजुर,
अनि शुक्रबार सुनौलो कार्यक्रम हरियाली चाहिँ विद्यार्थीहरूलाई चाहिँ हरियाली कार्यक्रम उनीहरूलाई चाहिँ प्र्याक्टिकलसँग जोडेर कामहरू गरेर अब हामीले एउटा चाहिँ योजनाबद्ध रूपमा हामी अगाडि बढेका छौँ अहिले शिक्षामा पनि।
भनेपछि मेयर साहब जस्तो अब शिक्षाको कुरो गर्दै गर्दा स्वास्थ्य क्षेत्रमा हाम्रो के छ त्यहाँ अवस्था?
स्वास्थ्यमा चाहिँ अब हामीले अब यति सुधार भएको छ कि यो 5-7 वर्षमा धेरै हामीले कल्पना गरेको भन्दा पनि बढी सुधार भएको छ। किनभने हामी हेटौँडा रिफर गर्ने कि चितवन जाने कि काठमाडौँ जाने, त्यही हिसाबले पनि धेरै व्यक्तिहरू हेटौँडा अब हुने खाने व्यक्तिहरू कि काठमाडौँ नै बसाइ सरे। तर पनि यसैलाई बनाउनु पर्छ भनेर जहाँ त्यहाँ चाहिँ अगुवा गर्नेहरू बस्नुभयो। आज हेटौँडाको अस्पताल निकै राम्रो भएको छ। तराई बेल्टबाट छिमेकीबाट धेरै सेवा सुविधाहरू त्यहाँ प्राप्त हुने र चाहिँ एकदम भन्सुन पनि कम्पिटिसन भएको छ। त्यसले चाहिँ स्वास्थ्यमा पनि सुधार आएको चाहिँ हामीले देखेका छौँ। अब त्यो चाहिँ फेरि मैले चाहिँ पर्याप्त होइन, त्यतिले चाहिँ अब एकदमै ऊ छ भन्ने छैन, तर सुरुवात भएको छ, अझ राम्रो गर्नुपर्छ। अब त्यसपछि हामी स्थानीय तहको चाहिँ सरकारको चाहिँ के काम त भन्ने कुरा नि प्रश्न आउँछ। त्यो भएपछि हामीले दुईवटा अस्पताल सुरु गऱ्यौँ अहिले हेटौँडा उपमहानगरपालिकाले। हाम्रो अब अधिकार क्षेत्रभित्र दुईवटा चाहिँ अस्पताल, एउटा हटिया अस्पताल, एउटा चाहिँ हामीले पदमपोखरी अस्पताल भेग गरेर पूर्व र पश्चिममा दुईवटा अस्पताल हामीले सुरु गऱ्यौँ। हाम्रो त्यो चाहिँ उद्देश्य के हो भन्दाखेरि हामीले अस्पताल होला अहिले बिग ठुलो बनाउन नसक्ला, तर हामीले सुरु गऱ्यौँ। अहिले हाम्रो त्यो अस्पतालले गर्दाखेरि यता ठुलो अस्पताललाई सपोर्ट गरेको छ। साधारण उपचारहरू हुने पनि थप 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 गर्दै जाने र अब अनि अरू कुराहरू हुने भयो, त्यसले पनि ठुलो काम गरेको छ।
त्यहाँ हुने भयो, त्यसपछि थप उहाँहरूले रेफर हुने भयो।
अनि अर्को कुरा हामीले के गर्यौँ भने हेटौँडा उपमहानगरपालिका अब राजधानी त हो, सहर त हो बिचमा, तर हामीले 5वटा गाविसहरू जोडेको छ। 19वटा वडामा सबै वडामा एउटा एउटा स्वास्थ्य केन्द्र छ, तर पनि कुनै वडामा चाहिँ हामीले दुईवटा स्वास्थ्य केन्द्र सुरु गऱ्यौँ, जसले गर्दा 22वटा स्वास्थ्य केन्द्रहरू छ। प्रत्येकको आफ्नै भवन हामीले निर्माण गरेका छौँ। किनभने आफ्नै घर छैन भने कसरी सेवा दिन सक्छ, त्यसरी निरन्तरता कसरी दिन सक्छ भनेर हामीले आफ्नै चाहिँ सुरु भएकोदेखि नै हामीले गऱ्यौँ।
त्यसलाई निरन्तरताको लागि पनि
अहिले प्रायः जसो सबैजना आफ्नो स्वास्थ्य केन्द्रमा राम्रो चाहिँ व्यवस्थित स्वास्थ्य केन्द्रमा छ। अझ त्यतिले पुग्दैन, अझ राम्रो बनाउनुपर्छ भन्ने कुरा, तर हामीले सकेको गरिरहेछौँ। अनि हामीले बर्थिङ सेन्टर सुरु गऱ्यौँ। अहिले 3 ठाउँमा चाहिँ गाउँमै बर्थिङ सेन्टर पनि सुरु भएको छ। र अनि अब अर्को कुरा हामीले स्वास्थ्य बिमासँग हामीले जोड्यौँ र अहिले विपन्न र गरिबको चाहिँ लाई जुन चाहिँ लिस्टिङमा हुनुहुन्छ उहाँलाई 1514जनालाई हामीले स्वास्थ्य बिमा गऱ्यौँ। र त्यसमा पनि अझ नगरपालिकाभित्र रहनुभएका चेपाङ जाति र थामी जातिलाई यो वर्षदेखि हामीले उहाँहरू सबैजनालाई चाहिँ स्वास्थ्य बिमा गर्ने भनेर हामी निर्णय गरेर हामी अगाडि बढेका छौँ। र अब अर्को कुरा चाहिँ हामीले स्वास्थ्यमा हामी आफै म पनि महिला मेयर भइसकेपछि अलिकति हामीले यो प्रस्तुतिमा चाहिँ ध्यान पुर्याउनुपर्छ। अब हामीले त अधिकार छैन चाहिँ विज्ञ अस्पताल खोल्न, अब त्यसपछि हामीसँग पैसा पनि स्रोत पनि छैन। त्यो भएको भएर हामीले हेटौंडा अस्पताललाई नै 100 बेडको प्रस्तुति अस्पतालको लागि अहिले हामीले संरचना बनाइदिएका छौँ। अब त्यो छिटो सञ्चालन हुँदैछ, त्यसले पनि थप अझ हेटौँडाको चाहिँ जुन चाहिँ एउटा सुत्केरी गराउनका लागि चाहिँ बाहिर जानुपर्ने त्यसलाई चाहिँ हुन त अब जानु परिरहेको छैन, राम्रो गरेको अझ त्यसले चाहिँ थप चाहिँ छ।
जानुपर्ने अवस्था चाहिँ परेन।
अब यो कुराहरू चाहिँ हामीले गरिरहेछौँ। अब विभिन्न क्याम्प राख्ने, सचेतनाहरू गर्ने कुराहरू त हामी गरि नै रहेको छौँ। हजुर,
जस्तो मेयर साहब, अब पूर्वाधारको क्षेत्रमा चाहिँ उल्लेखनीय हामीले यो 3 वर्षको त्यस्तो के बढाउन सकौँ, मुख्य केही त्यस्तो पूर्वाधार?
अब हामीले सुरुमै हामीले भन्यौँ, हाम्रो म पहिलाको पनि उपमेयर हो, हामीले त्यतिखेर नै निर्णय गरेका ठुल्ठुला संरचनाहरू ठुल्ठुलो लगानीमा, कोही प्रदेश सरकारको लगानीमा, कोही टिडिएफसँग लोन लिएर, कोही आफ्नो लगानीमा हामीले बनाउने भनेर डिसिजन गरेका थियौँ। त्यसलाई हामीले ठुलो योजना, त्यसलाई निरन्तरता दिने हामीले तय गऱ्यौँ। त्यो अनुसार अहिले तरकारी परदेशी तरकारी थोक बजार चाहिँ त्यो ठुलो लगानीको हो, त्यो सम्पन्न भएको छ, त्यसलाई हस्तान्तरण हामीलाई गर्दैछ प्रदेश सरकारले। अर्को चाहिँ हामीले टर्मिनल बस पार्क बनाउने भन्यौँ, त्यसलाई निरन्तरता दिएर अब त्यो फाइनल हुँदैछ। त्यो पनि ठुलो लगानीको छ, किनभने हेटौँडामा त्यो चाहिन्छ, त्यो भएको त्यो एउटा भयो। त्यसपछि अब हामीले एउटा बहुद्देशीय चाहिँ कम्प्लेक्स बनाउने भनेर चाहिँ हामीले सुरु गरेका छौँ। त्यो टेन्डर लागेको छ। त्यहाँ अलिकता चाहिँ समुदायहरूले चाहिँ अलिकति विवाद, त्यो मेन ठाउँमा परेको भएर विवाद भएर हामीले अलिकति बनाउन सकिरहेको छौँ, त्यसलाई नै निरन्तरता दिने भनेर भन्यौँ। र अब हामी फेरि अर्को आइसकेपछि हाम्रो फेरि एउटा प्राइम लोकेसनमा अर्को चाहिँ जुन चाहिँ अहिले हाम्रो आफ्नै मार्केट छ हामीले बनाइदिएको, त्यसमा चाहिँ एउटा हेटौंडा कम्प्लेक्स बनाउने भनेर हामीले अब डिपिआर तयार गरिसकेका छ। त्यो डिपिआर अनुसार चाहिँ हामीले त्यहाँ अहिले जस्तामा बस्नु भएको छ, राम्रो म्यानेज छैन, किनभने पहिला त्यही राम्रो लाग्यो, अब त्यही अहिले फेरि हामीले त्यसलाई अब चाहिँ अझै राम्रो बनाउनुपर्छ भनेर हेटौंडा कम्प्लेक्स चाहिँ बनाउँदैछौँ। त्यो एउटा ठुलो पूर्वाधार हो हाम्रो लागि, छिटै नै टेन्डर लाग्दैछ। र अर्को कुराहरू चाहिँ हामीले के हो भने सिँचाइको कुरा गऱ्यौँ, किनभने पानी बिना त हुँदैन। त्यो भएर हामीले अहिले चाहिँ ठुलो योजना सिँचाइको योजना गरेका छौँ, जसमा चाहिँ लिफ्टिङ गरेर चाहिँ 12-13 को वडामा पानी लैजाने भनेर तय गरेर अहिले त्यो सुरु गरेका छौँ। र खानेपानीमा चाहिँ अब हामीले एडिबीसँग मिलेर लगभग खानेपानी ढलमा 200 करोडभन्दा बढीको पनि हाम्रो योजना खानेपानी र ढलको व्यवस्थापन गरिरहेछौँ। त्यो भएको भएर अर्को चाहिँ हामीले सानो सानो चाहिँ के गर्यौँ भने अब हामी सहर है, अब यसलाई चाहिँ हामीले मार्केटिङको रूपमा चाहिँ डेभलप गर्नुपर्छ, पर्यटनको रूपमा डेभलप गर्नुपर्छ भनेर हामीले चाहिँ सहर पनि हामीले अब अहिलेको चाहिँ परिवेश अनुसार चाहिँ जस्तो नमुना रोडहरू हामी बनाउँदैछौँ सङ्घीय सरकारको सहयोगमा। चाहिँ अहिले दुईवटा ठुल्ठुला रोडहरू बन्दैछ, त्यो चाहिँ एउटा अहिलेको अनुसार बन्दैछ। र अर्को कुरा चाहिँ हामीले खानेपानीलाई चाहिँ हामीले अहिले नगरपालिकाले 10,000 लिटर खानेपानी हामीले फेरि पनि खुवाइरहेछौँ। जसले 10,000 चाहिँ खानेपानी चाहिँ पिउनुहुन्छ त्यसलाई चाहिँ हामी चाहिँ त्यो न्यूनतम शुल्क हामी लिँदैनौँ। त्यसरी चाहिँ ठुला योजनाहरू चाहिँ जोडेर आउने। र अर्को सानो चाहिँ योजनाहरू चाहिँ के छ भन्दाखेरि प्रत्येक वडामा सानो पार्क बनाउने, खुल्ला ठाउँ छोड्ने, सानो पार्क बनाउने र त्यो पार्कमा ओपन जिम राख्ने, त्यो अनुसार सुरु भएको छ, त्यो काम भइरहेछ। र प्रत्येक वडामा चाहिँ खेल मैदान बनाउने र प्रत्येक वडामा चाहिँ बाल उद्यान पार्क बनाउने भन्ने हिसाबले चाहिँ हामीले यसरी खुल्ला जमिनहरूलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई चाहिँ प्रयोगमा ल्याउने हिसाबले हामी अगाडि बढेका छौँ। र हामीले अस्ति बालमैत्री नगर पनि घोषणा गऱ्यौँ। त्यो भएको भएर अनि अहिले हामी अब महिला मैत्री सहर बनाउने भनेर लागिरहेछौँ। र जति पनि बनेको संरचनाहरूमा चाहिँ बालबालिका बालमैत्री हुनुपर्यो, महिला मैत्री हुनुपर्यो, अपाङ्ग मैत्री हुनुपर्यो, त्यसपछि आएर सबैजनाले अपनत्व हुने चाहिँ हुनुपर्यो भन्ने हिसाबले चाहिँ त्यो ठुला संरचनाहरूमा पनि यसरी जोडेर चाहिँ बनाइरहेका छौँ। अब बाटोघाटो त प्रत्येक घरमा होला, कति घरमा अझै जाने बाटो चाहिँ पक्की बनाउँछ, तर प्रत्येक घरमा जाने बाटोहरू चाहिँ हामी रेखाङ्कन गरेका छौँ।
जस्तो मेयर साहब, जस्तो हाम्रो 3 नम्बर प्रदेशको राजधानी हेटौंडा हुनु पनि मेयर साहबको लागि एउटा त्यो राम्रो कुरा भएको छ जस्तो बुझ्नुभयो हुँदैन?
यो चाहिँ यस्तो छ, राजधानी हुनु पाउनु भनेको, राजधानीको नागरिक मेरो हुनु पाउनु भनेको त्योभन्दा गौरवको कुरा के हो? त्यसले त हेटौँडाको मुहार फेरेको छ। हेटौँडालाई र हेटौँडाको जनतालाई एउटा नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि माहौल बनेको छ
जस्तो नि हजुरले अब जस्तो अहिले सहयोगको हिसाबलाई तुलना गरेर हेर्दाखेरि प्रदेशबाट हजुरहरूलाई राम्रो कोअपरेसन हो कि सङ्घीयबाट हो कि त्यस्तो के हुन्छ कि सबैबाट हो?
होइन। अब सङ्घीयको चाहिँ थोरै अब उहाँहरूको सरस्वत योजना अनुसार चाहिँ पठाउनुहुन्छ। सङ्घीयसँग त अब हामी धेरै पनि आइरहँदैनौँ। अब अहिले बजेट बनाएको बेलामा हामीले यसो पत्रचार गर्ने के छ, हामी पनि छौँ है भनेर उहाँलाई देखाउने हो। र अनि उहाँहरूले निरन्तर गरिरहने बजेटहरूमा उहाँहरूले गरिरहनु भएको हुन्छ, किनभने सङ्घीय माननीयहरू पनि हुनुहुन्छ, उहाँहरू पनि लागिरहनुहुन्छ, राजनीतिक दलहरू पनि लागिरहनुहुन्छ, त्यो हिसाबले पनि जोडिरहेको हुन्छ। र आफ्नै अब आउने चाहिँ वित्तीय चाहिँ अनुदानहरू त आइहाल्छ। तर परदेश त हाम्रो चाहिँ अब हामी राजधानीमा भए भएर होला हाम्रो घर दैलोको सरकार लाग्छ क्या एकदमै। हामी जे पनि अहिले त परदेशसँगै हामी मिलेर काम गरिरहेको हुन्छौँ, एकदमै घर दैलोको सरकार भएर काम गरेको मैले अनुभूति गरेको छु। हजुर।
जस्तो यहाँले राजनीति गर्दै गर्दाखेरि जुन समग्र परिस्थिति अहिले निर्माण भएको छ, जस्तो हिजोको ब्याकलाई फर्केर हेर्दा आफूलाई कतिको भाग्यमानी अथवा सबै हिसाबले के ठान्नुहुन्छ यहाँले?
अब यो भाग्यमानी भने त कुन उसमा भाग्यमानी हो भन्ने कुरा हो।
हजुर
अब मेरै बनेर भाग्यमानी हो भनौँ भने अब यति धेरै गाली खाइन्छ, यति धेरै काम गर्नुपर्छ होइन, कति कुरा त आफ्नो बसमा हुँदैन, कहिलेकाहीँ आफू अभागी जस्तो पनि लाग्छ, किनभने म जस्तो महिलाहरू खुसी त्यसै पनि त खुसी हुनुहुन्छ, जीवन गएको छ। अब अर्को नजरमा हेर्ने हो भने जति हामीले महिलाहरूको लागि वकालत गऱ्यौँ, महिलै भएर चाहिँ महिला अगाडि बढ्नुपर्छ भनेर लाग्यौँ र आज यत्रो व्यवस्थाहरू परिवर्तन भयो, यत्रो संविधान प्राप्त गर्यो, संविधानले महिलालाई ठाउँ दियो, पर्याप्त त छैन तर पनि एउटा ठाउँ दियो। राज्यको चाहिँ अङ्गमा चाहिँ सरकारहरूमा चाहिँ प्रमुख पदहरूमा चाहिँ प्रमुख या उपप्रमुख भनेर दियो, त्यसको चाहिँ एउटा नेतृत्व गर्ने मौका पाएँ, किनभने त्यो रूपले पनि म चाहिँ भाग्यमानी ठान्छु।
हजुर।
हजुर।
जस्तो मेरो साहबले एउटा जस्तो यहाँले चाहिँ भनौँ न एकदम भनौँ न हामीले आफ्नो आँखाबाट हेर्दाखेरि पनि हुन त अब दृष्टिको आधारमा चाहिँ भनौँ न सृष्टिको निर्माण हुन्छ भन्छन्, त्यही पनि जुन युवा उद्यमशीलता जुन युवाहरूको लागि विशेष कार्यक्रम ल्याउनु भएको थियो, अहिले पछिल्लो जुन चाहिँ जुन हिसाबले त्यसलाई अलिकति म्यानिपुलेट गर्ने अथवा त्यसरी भएको छ, त्यो विषयमा केही अलिकति केही भनिदिनुहुन्छ मेयर साहब?
ए हजुर, अस्तिको एसीको कुरा गर्नुभयो होला हजुरले होइन? त्यो अब यस्तो छ, अब नगरपालिकाले मैले अघि पनि धेरै कामहरूको विषयमा जोड्यौँ। मलाई चाहिँ के लाग्छ भने यो 8 वर्षको अवधिमा म 5 वर्ष उपमेयर पनि भएँ, यो 8 वर्षसम्म अवधिमा आइरहँदा जति मैले भाइ बहिनीहरू देखेँ, छोराछोरीहरू देखेँ, उहाँहरू थोरै मात्रै बजारमा हिँडेको देख्छु क्या। कहाँ गयो होला त फलाना भन्यो भने विदेशै भनेको छ, विदेश कहिले आउँछ भन्यो भने विदेशै भनेको छ। अनि खोइ त अनि फलाना के गर्यो त, फलाना के भन्छ, फलानाको छोरा त जेल परेको छ। अनि फलाना के गर्यो भन्दा त फलाना छोरा त ट्यापे भएको छ। यस्तो शब्दहरू सुन्ने क्या, किनभने म त देखिरहेँ नि त, त्यो फिल्डमा लडिरहेँ नि त। अनि फलाना खोइ त भन्दा कोही चाहिँ लोकसेवामा नाम निकालेर गएको छ, कोही यो पढिरहेछ भन्ने कुराहरू चाहिँ थोरै मात्रै सुनिने क्या, थोरै मात्रै सुनिने। अनि काहीँ कार्यक्रममा गयो भने भाइ बहिनीहरू के गर्ने त, अब कहाँ जाने भने त फलाना देश जाने, यस्तो त्यो सुन्दाखेरि पनि कस्तो लाग्ने चाहिँ मैले अनुभूति गरेको छु। यो सबैले गरिरहनु भएको छ। त्यो भएर हामीले के गरेर चाहिँ अब युवा टेकाउने, होइन। अब तपाईँलाई मैले अस्तिकै म घटना नै भन्न चाहन्छु, 17 जना लगभग 16-17 जना भाइहरू रेप काण्डमा पर्नुभयो। त्यतिखेर मलाई कति निन्द्रा लागेन, किन हेटौँडाको छोराछोरी 16, 17, 18 वर्षको छोराहरू जो 11-12 क्लासमा पढ्छ, त्यो पढ्दाखेरि कस्तो भयो होला मलाई भन्नु न। त्यो भयो, उसको परिवार कस्तो भयो, समाज कस्तो भयो। सानो गल्ती केही पनि छैन अरू, उहाँहरूले गरेको उहाँहरूलाई सही लाग्छ, तर त्यो कानुनको नजरमा गल्ती भयो। अब उनीहरूको लाइफ कहाँ छ? अनि आँखाले देख्दा देख्दै भाइहरू आज लागु औषधमा कहिले काहीँ रिह्याब सेन्टरमा गयो भने यो भाइ त कहाँदेखि कहाँ गयो होला भने त यहाँ पो छ भनेर सोध्नुपर्छ। यस्तो अवस्थाबाट कसरी चाहिँ अलिअलि भएको धेरै भएका विदेशै जाने कुरा, अलिअलि भएकाहरू कहाँ न कहीँ कतै जोडिएका कुराहरू, यसलाई चाहिँ कसरी लैजाने भन्ने कुरा हामी धेरै समीक्षा गरेपछि हामीले अहिले मात्र होइन, सङ्घीय प्रदेशले पनि उद्यम र यो युवाहरूलाई चाहिँ उद्यमशीलता बनाएर लैजाने, स्वरोजगार गर्ने विभिन्न सिपमूलक कामहरू गरिरहेछ, प्रविधि दिइरहेछ। हामीले पनि त्यो अनुसार चाहिँ योजनाहरू बनायौँ। अहिले युवालाई मात्रै होइन, महिलाहरूलाई पनि, एकल महिलाहरू होइन, सिप जोड्ने, प्रविधि दिने कामहरू अहिलेदेखि नै यो अभ्यासै छ। र विशेष गरी चाहिँ हामीले युवाहरूलाई चाहिँ कार्यक्रम हामीले बनाएका थियौँ। अब त्यसमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, उहाँहरूलाई चाहिँ सिपहरूको कार्यक्रम गऱ्यौँ, अब चाहिँ पार्लरहरूको कार्यक्रमहरू गऱ्यौँ, कसैले प्लम्बिङ, कहिले इलेक्ट्रिक होइन, त्यो कसैले चाहिँ अब के अहिले जुन अहिले कृषिमा चाहिँ ड्रागन फ्रुटहरू लगाइरहनु भएको छ, मेवाहरू लगाइरहनु भएको छ, कुखुरा पालिरहनु भएको छ, बाढी पालिरहनु छ, त्यो बाहिरै छ क्या, बाख्रा पालिरहनु भएको छ, गरुङले यहाँ गरिरहनु भएको छ। अनि अब कोही भाइहरूले चाहिँ अब पार्लर के अरे यो सैलुन गर्नुभयो, त्यो पनि के भन्दाखेरि उनीहरू ब्याचलर पढिरहेछ। हेर्दाखेरि तपाईँले देख्नु पाउनुहुन्छ, त्यो देखिने कुरा हो। अब उहाँहरूले उद्घाटन बोलाउनु भयो। अब मलाई किनभने अहिले त हामी पिर्काको जमाना होइन नि, मेरो बुवा, मेरो दाईहरू, मेरो 5वटा दाजुभाइ हुनुहुन्छ, कान्छो भाइले त त्यो अनुभूति गर्नु भएन होला। मेरो ठुलो दाई पढ्नु जानुहुँदा जेठो दाई, माइलो दाईहरू अनि भारतबाट चाहिँ त्यो काठमा यसरी झुन्ड्याएर कपाल काट्ने आउनु हुँदो रहेछ के, कपाल काट्ने भनेर आउन्थ्यो। अनि त्यसपछि कपाल काट्ने आयो भनेपछि अनि आमाले अब धेरै छोराछोरी अनि दाईहरूले ढुङ्गामाथि बसाएर, ए तिमीहरू यहाँ आयो, ढुङ्गामाथि बसाएर कपाल काटिदिनुहुन्थ्यो क्या। अनि 5-6 महिना आएन भने आज किन आएन, कहाँ किन आएन भनेर चाहिँ सोध्नुहुन्थ्यो। कपाल काट्ने त्यो स्थिति थियो। आजको जमाना त त्यो होइन नि, हरेक सैलुनमा जानुहोस् हल्लिने कुर्सीमा कपाल काटिरहेको हुन्छ, सुविधायुक्तमा चाहिँ कपाल काटिरहेको हुन्छ।
सुविधायुक्त सबै सबै
मैले पनि त्यतिखेर चाहिँ त्यही लाग्यो, यस्तो अब अहिलेको पिर्काको जमाना होइन, अहिले प्रविधिको जमाना आउँदा एसीको ठुलो कुरा लागेन। उहाँहरूले माग्नुभयो, मैले चाहिँ अब प्रक्रिया अगाडि बढाउँछु भन्नुभयो, त्यति मात्रै थियो, तर त्यहाँ सबै दिइसकेको पनि थिएन। अनि त्यो कुराले चाहिँ मलाई ठुलो कुरा लागेन, किनभने अझै पनि धेरै कुरा बुझ्नु रहेछ। किनभने हामी चाहिँ प्रविधि युगमा आइपुग्यौँ, तर सोच चाहिँ पिर्कामै रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ।
पिर्काकै छ।
हजुर।
मेयर साहब, अब जस्तो मैले केही नसोधेको र छुटाएको र मेयर साहबले केही हाइलाइट गर्नुपर्ने विषयलाई पनि हाम्रो आम दर्शक सामु श्रोता सामु बताइदिनु।
अब अहिले चाहिँ मेरो अनुभवमा सबभन्दा अब बाटोघाटो त हामी धेरै बनायौँ, बिजुली पानीको कुराहरू पनि गऱ्यौँ। त्यो गरिरहँदाखेरि पनि अहिले हामीले उत्पादनसँग जोडेन र हामीले निर्यातसँग चाहिँ हामीले काम गरेनौँ भने हामीलाई गाह्रो छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हजुर।
किनभने हामी उत्पादन गर्नेले पनि स्वदेशकै चिजहरूलाई कसरी प्रवर्धन गर्नुपर्ने भन्ने कुराहरू सरकारले ध्यान दिनु पर्यो र हामी उपभोक्ताले पनि हाम्रै देशमा भएको चिज किन चाहिँ हामीले प्रयोग नगर्ने, त्यसमा पनि हामीले ध्यान दिनु पर्यो। त्यो मैले देखेको छु। त्यो भएको भएर अब हाम्रो लगानी उत्पादनमा लगानी र उपभोक्ताले चाहिँ हाम्रै चाहिँ उत्पादन चिजलाई प्रयोग गर्ने हो भने हामीले एउटा चाहिँ जुन कल्पना गरेको छ त्यसले हामीलाई सजिलो होला। तर हामी उत्पादनमा चाहिँ नलाग्ने र हामी अहिले विश्वव्यापी रूपमा हामी हिँडिरहेछौँ, गइरहेछौँ, तर हामी त्यहाँ तुलना गऱ्यौँ भने हामी राजनीति गर्ने व्यक्तिहरू त असफल हुन्छौँ, हामीले चलाइरहेको सरकार त असफल हुन्छौँ, हाम्रो देशलाई पनि औँला चाहिँ उठाउने जुन एउटा चाहिँ परिपाटी भइरहेछ, त्यो भएर यो चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा मैले बुझेँ र सबैजनालाई पनि भन्न चाहन्छु। र हाम्रो हेटौँडामा तपाईँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ, हेटौँडा जनताहरू, नागरिकहरू जुन चाहिँ एउटा हामी एकमत भएर हामी जनप्रतिनिधि पनि लागिरहेछौँ। हामीले यही कुरामा जसरी यो उत्पादनसँग जोड्ने र युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्नको लागि, संस्कृतिसँग जोड्नको लागि र यही मुलुकमा केही गर्नु छ भनेर हामीले सघाउनुपर्छ भन्ने कुरा हो। हामी जहाँ जहाँ छौँ हामीले अब युवालाई सघाउनुपर्छ, युवालाई सिकाउनुपर्छ, युवालाई हामीले देखाउनुपर्छ। जुन नकारात्मक टिप्पणी छ हामीले चाहिँ देखाएनौँ गरेनौँ भने उहाँहरूको मानसिकतामा के होला भन्ने हो। त्यो भएर म सबैजनालाई आह्वान पनि गर्न चाहन्छु। अब हाम्रो युवाहरूलाई पनि म भन्न चाहन्छु कि के गरौँ यहाँ होला। अब हामीहरू यही पालामा तपाईँहरूले दुःख गर्ने समयमा तपाईँहरू जन्मिनु भयो, किन हामी जन्मिँदाखेरि पनि यस्तो व्यवस्था थिएन, हामी त्यसको विरुद्धमा लागेर यो व्यवस्थामा आयौँ। अहिले यो व्यवस्थामा आउँदाखेरि सबैजनाले चाहिँ मेहनत गर्नुपर्ने छ। तपाईँ हामी सबै मेहनत गऱ्यौँ भने फड्को मार्न टाइम लाग्दैन। मैले त्यही देखेको छु, म त्यही भन्न चाहन्छु।
हजुर, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो हेटौंडा उपमहानगरपालिकादेखि यहाँ हाम्रो स्टुडियोसम्म, यस दुःख कष्टको साथै भन्नुपर्छ, किनभने अब यो हाम्रो पनि ठाउँ पनि अलिकति ऊ छ, यसरी चाहिँ हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय र विचार दिनुभएकोमा म हेटौंडा उपमहानगरपालिकाका मेयर साहब मिना लामाज्यूलाई चाहिँ म हाम्रो यस फ्रन्टलाइन सोको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि उहाँसँग हामी निरन्तर जोडिने कुरा चाहिँ यहाँहरू सबैमा जानकारी गराउँछु।
हस्, धन्यवाद। मलाई पनि मेरो केही कुराहरू राख्न दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद मेयर साहब। हस्।